नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। पछिल्लो भिडियोमा हामीले अनलाइन ट्याक्स डिपोजिट भाउचर कसरी भर्ने भनेर भाउचर भरेर र कर डिपोजिट गरिसकेपछि त्यो अनलाइन पेड भाउचर हामीले तपाईलाई कसरी बनाउने भनेर देखाएका थियौँ र कसरी गर्ने भनेर देखाएका थियौँ। त्यही भाउचरको आधारमा हामीले लास्ट टाइम टिडिएस तिरेका थियौँ र त्यही भाउचरको आधारमा अब हामी इटिडिएस गर्न गइरहेका छौँ। आजको श्रृङ्खलामा हामी अनलाइन भाउचरको सहायताले अनलाइन भाउचर भरेर ब्याङ्क डिपोजिट गरेको सोही भाउचरको सहायताले कसरी हामी इटिडिएस गर्दछौँ र अनलाइन पेमेन्ट गरेको भाउचरले काम गर्छ कि गर्दैन हामीले इटिडिएस गर्नको लागि या ब्याङ्क भाउचर भर्न जरुरी छ भनेर चाहिँ हामीले लास्ट भिडियोमा देखाएको थियौँ भने यो भिडियोमा त्यही भाउचरको आधारमा हामीले अब इटिडिएस गर्दछौँ। मसँग अलरेडी यहाँ चाहिँ deposit voucher, online deposit voucher छ र इटिडिएस को पनि सबै डिस्क्लोज यहाँ जुन मङ्सिरको मैले इटिडिएस को टोटल 48,600 डिपोजिट गरेको थिएँ त्यसको फुल डिटेल छ र म इटिडिएस कसरी गर्ने यसको बारेमा तपाईलाई जानकारी दिनेछु। साथीहरू पुनः स्वागत छ। इटिडिएस गर्नको लागि आफ्नो इन्टरनेट ब्राउजरमा गएर ird.gov.np website यहाँ टाइप गर्नुहोला। यहाँ ird.gov.np वेबसाइटमा गइसकेपछि तपाईँ ट्याक्स पेयर पोर्टलमा जानुहोला। ट्याक्स पेयर पोर्टलमा गइसकेपछि तपाईँ इटिडिएसमा जानुहोला। इटिडिएसमा यहाँ सुरुवातको मेनु इटिडिएसमा र यहाँ तपाईँले आफ्नो डिटेलहरू सबै भर्नुपर्ने हुन्छ। मैले अलरेडी तपाईँलाई कसरी यो डिटेलहरू भर्ने तपाईँलाई भनिसकेको छु र म यो सरसर्ती भर्छु र भरिसकेपछि तपाईँले यहाँ रजिस्टर गरिदिनुहोस्। रजिस्टर गरेपछि यहाँ सबमिसन नम्बर तपाईँले प्राप्त गरिसक्नु भएको छ र यहाँ ट्रान्जेक्सन भर्नेमा क्लिक गरिदिनुहोस्। यो मैले सबै भिडियोहरू अलरेडी इटिडिएस को फुल बनाइसकेको छु। जस्ट तपाईँलाई मैले अब यहाँ रिकन्साइल हुन्छ कि हुँदैन यो भाउचर नम्बरले त्यही देखाउनको लागि यो भनिरहेको छु। र तपाईँले यहाँ चाहिँ सबमिसन नम्बर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विथ होल्डिङ डिटेलहरू छ। अब तल आएर स्थायी लेखा नम्बर यहाँ चाहिँ तपाईँले यो जसको छ यहाँ चाहिँ सोसल सेक्युरिटी ट्याक्सको बारेमा यसरी तपाईँले डिस्क्लोज गर्नुपर्ने हुन्छ र प्यान नम्बर राखेर त्यसपछि यहाँ रेमुनरेसन ट्याक्सको यो अमाउन्ट र यहाँ बाँकी प्राइभेट लिमिटेडको यो अमाउन्ट डिस्क्लोज गरेर 48,600 को पुरा डिस्क्लोज दिनुपर्ने हुन्छ। म यो सरासर गर्छु, त्यतिन्जेलको लागि भिडियोलाई पज गर्छु। अब यहाँ मैले यहाँबाट सबै भाउचर भरिसकेको छु। त्यसपछि यहाँ तल डिस्क्लोज तपाईँले देख्न सक्नुहुन्छ, सबै भाउचर भरिसकेको छु र टोटलमा जम्मा भुक्तानी 379,508मा चाहिँ टिडिएस 48,600, यहाँ टिडिएसको अमाउन्ट पनि 48,600 जुन हामीले एक्सलमा देखाएका थियौँ टोटलमा, त्यही अमाउन्ट मैले सबै त्यसको चाहिँ डिस्क्लोज भरिसकेको छु। अब म एकपटक यसलाई सेभ गर्छु। त्यसपछि अब यहाँ भाउचर भर्ने फारम यहाँ दोस्रोमा म अब जान्छु। अब भाउचर भर्नको लागि यहाँ तपाईँले यो डिटेल राख्नुपर्ने हुन्छ जुन हामीसँग अलरेडी यहाँ चाहिँ हामीले अलरेडी डिटेल पाइसकेका छौँ। यहाँ भाउचर नम्बर, यहाँ चाहिँ रकम र आय वर्ष र यहाँ कोडहरू चाहिँ यहाँ छेउछेउमा यहाँ चाहिँ दिएको छ। अब यही अनुसार चाहिँ म भाउचर भर्नुपर्ने हुन्छ र यहाँ डेट पनि दिइसकेको छ 76 9 महिना 3 गते डिपोजिट भएको एभरेस्ट ब्याङ्कमा र यो अनुसार म भाउचर भर्छु सरासर्ती। अब यहाँ भाउचर भर्ने ठाउँमा आएँ म। अब यसलाई पारिश्रमिक यहाँ 11211, 11211, 11211, यहाँ भाउचर नम्बर छ 10234833। त्यसपछि यहाँ ब्याङ्क भर्नु पर्यो। ब्याङ्कमा 2076 0903 हामीले चाहिँ एभरेस्ट ब्याङ्कबाट डिपोजिट गरेका थियौँ र अब अमाउन्ट छ 1497, यसलाई म एड गरिदिन्छु। यहाँ अब तत्काल रिकन्साइल भनेर आयो। अनलाइन गर्दाखेरि चाहिँ तुरुन्तै हुँदो रहेछ रिकन्साइल, डिपोजिट गर्न साथ तुरुन्तै यहाँ चाहिँ रिकन्साइल भनेर आइसकेको छ र रिकन्साइल हुने प्रब्लम पनि अनलाइन भर्दाखेरि हुँदैन। र अर्को म भर्छु 11123 प्राइभेट लिमिटेडको जुन 23 वाला थियो, 11123, यसको भाउचर नम्बर छ 10234835 र यसमा म ब्याङ्क गरिदिन्छु। त्यसपछि 2076 9 महिना 3 गते बुझाएँ मैले, यसलाई एभरेस्ट ब्याङ्कमा बुझाएँ। अमाउन्ट थियो 498, एड गरिदिन्छु। यो पनि रिकन्साइल्ड भएको छ। र अर्को अब लास्ट भाउचर छ 1112 वाला, यो चाहिँ पारिश्रमिक आयकरको भाउचर 1023489, सरी 10234834। ल यहाँ डेट भर्छु र त्यसपछि म यहाँ ब्याङ्क, यसको अमाउन्ट छ 46,605 र म एड गरिदिन्छु। र यहाँ चाहिँ सबै रिकन्साइल भइसकेको छ इजी तरिकाले। धेरै प्रब्लम चाहिँ रिकन्सिलिएसनमा प्रब्लम हुन्थ्यो, यहाँ भाउचर रिकन्साइल भएको छ। रिकन्साइल भएपछि तपाईँले अब प्रब्लम हुँदैन। रिकन्साइल भइसकेपछि तपाईँले सजिलै यसलाई सबमिट गर्न सक्नुहुन्छ। हामीले भाउचर भरेको पनि मिल्यो, हामीले ट्रान्जेक्सन भरेको पनि मिल्यो। अब ट्रान्जेक्सन भर्ने फारममा म जान्छु र सबै ठिक भइसकेपछि यहाँ सेभ गरिदिन्छु। त्यसपछि म यसलाई सबमिट गरिदिन्छु। एकपटक सबमिट गरिसकेपछि अर्को परिवर्तन गर्न पाइने छैन भने चाहिँ एस गरिदिन्छु। एस गरेपछि यो सक्सेसफुल सबमिट भयो र यसलाई म प्रिन्ट इन इङ्ग्लिसमा क्लिक गर्छु। अब यहाँ के देखेको छ, record has not been verified. र यो सबमिसन नम्बर तपाईँले लिएर ट्याक्स अफिसमा गएर तपाईँले भेरिफाई गराउनु पर्ने हुन्छ। र मैले पहिलो भिडियोमा पनि भनिसकेको छु र यो सबमिसन नम्बर लिएर गइसकेपछि तपाईँले ट्याक्स अफिसरले तुरुन्त भेरिफाई गराइदिनुहुन्छ। आजलाई यति नै। यस श्रृङ्खलामा हामीले के हेऱ्यौँ त, अनलाइन भाउचर छ जुन अनलाइनबाट हामीले पेमेन्ट गरेको भाउचर, त्यो भाउचरबाट कसरी हामीले इटिडिएस गर्न सक्छौँ त्यसको बारेमा इक्जाम्पल सहित हेऱ्यौँ। यो भिडियो यदि मनपर्छ भने तपाईँले यो भिडियोलाई लाइक गर्नुहोला, केही कमी कमजोरी छन् भने कमेन्ट गरिदिनु होला र तपाईँलाई मनपर्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियोलाई सोसियल मिडियामा सेयर गर्न सहयोग गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।